आज पनि यहाँहरूलाई मेरो सफाइ अभियान 2025मा हार्दिक स्वागत गर्न चाहन्छु। म एक हप्ता बाहिर थिएँ विशेष कामको कारणले गर्दाखेरि र एक हप्तापछि हिजो म ओखलढुङ्गा फर्केँ र आज बिहानै फेरि पनि मेरो सफाइ अभियानमा जोडिएको छु। म एक हप्ताको बिचमा चाहिँ केही चर्चाहरू गरेँ फोहोरहरूको बारेमा र वरिपरिका फोहोरहरू, आफू वरिपरिका देखिएका प्लास्टिक जन्य फोहोरहरू टिपेँ, तर भिडियो चाहिँ बनाउन सकिनँ। अलिक काम व्यस्तता त्यस्तै भयो। आज एउटा कुरा बताउन चाहन्छु। मैले काठमाडौँमा एकजना बहिनीलाई भेटेर आएँ र यही सफाइ अभियानको अथवा यो फोहोरको कुराहरू हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, ब्याचलर पढ्दै गरेका साथीहरू उनीहरू घुम्न गए अनि घुम्न जाने बेलामा चाहिँ गाडीमा आफूले पिएको पानीको बोतल अनि त्यसपछि चिप्सका खोलहरू, जो प्लास्टिक जन्य फोहोरहरू छ, त्यो चाहिँ उनीहरूले झ्यालबाटै फाल्थे। अनि उसलाई चाहिँ एकदमै नमजा लाग्थ्यो अरे, एकदम नराम्रो लाग्थ्यो अरे। अनि उसको नजिक भएकाहरूलाई चाहिँ उसले नफाल्नु भनेर भन्थिन् रे। अनि त्यहाँ गइसकेपछि पनि घुम्ने ठाउँमा पनि सबैजनाले त्यसरी नै फोहोर फालेका थिए भनेर उसले मसँग चाहिँ सेयर गर्दै थियो। र त्यो कुराले चाहिँ उसलाई एकदमै गाह्रो भयो अरे, अप्ठ्यारो भयो अरे त्यो फोहोर फालेकाहरू। अब ब्याचलर पढ्दै गरेको भनेपछि मैले भन्ने गरेको छु, फोहोर चाहिँ नपढेकाले भन्दा पनि पढेकाले फालिरहेका छौँ र यति धेरै फोहोर भइरहेछ, किनभने अहिले नपढ्ने व्यक्तिहरू त्यति धेरै छैनन्। अनि मलाई सानो छँदाखेरि के याद छ भने मेरो बुवा अनि नजिकका ठुलो बुवाहरू अथवा बाजे बोजूहरूले चाहिँ यो प्लास्टिकहरू जताततै नफाल है, यसले चाहिँ माटो बिगार्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, मलाई याद छ। अनि अहिले चाहिँ हामी यत्रो पढेको मान्छेहरू प्लास्टिकको बारेमा थाहा भएर पनि हाम्रो बानी सुधार हुन नसक्दाखेरि चाहिँ, व्यवहारमा परिवर्तन हुन नसक्दाखेरि चाहिँ अहिले पनि हामीले प्लास्टिक जन्य फोहोरहरू चाहिँ फालिरहेका छौँ। त्यसकारणले मेरो अभियान चाहिँ नटिप्नु भए तापनि तपाईँबाट निस्किएका प्लास्टिक जन्य फोहोरहरू चाहिँ नफालिदिनुहोस् है भन्ने मात्रै मेरो अनुरोध हो। अनि तपाईँले अरूलाई पनि यसरी नै बताउनु भयो भने चाहिँ हामीले नै प्लास्टिक जन्य फोहोर फालेनौँ भने चाहिँ फोहोर पनि जताततै हुँदैन, वातावरण स्वच्छ हुन्छ, एउटा सभ्य समाजको निर्माण हुन्छ, स्वस्थ वातावरणको निर्माण हुन्छ। अनि हामी चेतनशील प्राणीको पनि बल्ल त्यति बेला मात्रै अर्थपूर्ण हुन्छौँ, अर्थपूर्ण जीवन जिउँछौँ भन्ने लाग्छ। अनि यति भन्दै आजको लागि भने चाहिँ जतिजनाले यो भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। मन पर्यो भने चाहिँ मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।